हेलो एन्ड नमस्ते, BNB क्लासमा तपाईहरुलाई स्वागत छ। Welcome to BNB class. साथीहरू, आज हामी नेपालको अर्थतन्त्रको बारेमा एकदम विस्तृत रूपमा तपाईहरुलाई जानकारी गराउनको लागि यो भिडियो लिएर आएको छौँ। यहाँ हामी नेपालको अर्थतन्त्रको चारवटा कुराहरू आज छलफल गर्नेछौँ। यसको संरचना, समस्या, चुनौतीहरू र सम्भावनाहरू। आजको भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोला। So without wasting our time, let's get started. सर्वप्रथम हामी नेपालको आर्थिक संरचनाको अलिक विस्तृत विश्लेषण गरौँ। नेपालको आर्थिक संरचना मुख्यतः कृषि, उद्योग, सेवा र रेमिटान्स गरी चार प्रमुख क्षेत्रहरूमा बाँडिएको छ। यो क्षेत्रहरू नेपालका उत्पादनशील स्रोतहरू, रोजगारी, आय वितरण र समग्र आर्थिक वृद्धिका प्रमुख आधारहरू हुन्। हाल नेपालको आर्थिक वृद्धि मुख्यतः सेवा क्षेत्र र रेमिट्यान्समा नै निर्भर छ, तर दीर्घकालीन दिगोपनाको लागि कृषि र औद्योगिक क्षेत्रको पनि सुधार अपरिहार्य छ भनेर हामीले यसलाई छुटाउनु भएन। हुन हाल त औद्योगिक क्षेत्रले चाहिँ एकदम सानो हिस्सा मात्र अगोटेको छ, तैपनि यसको सम्भावना धेरै छन्। त्यो हामी अलिकति अगाडिको स्लाइडमा हामीले अझ पनि विस्तृत रूपमा तपाईँलाई जानकारी गराउने नै छौँ, हैन। यहाँ चाहिँ मैले रेमिट्यान्सको बारेमा लेख्न छुट्याएको रहेछु। यो एउटा भनौँ न एकदम ब्रिफमा मैले यहाँ राखेको छु। यो भिडियोको लिङ्कमा चाहिँ म योसँग सम्बन्धित नोट्सहरू पनि को लिङ्क म राखिदिन्छु, त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ पिडिएफमा र त्यहाँबाट विस्तृत रूपमा अध्ययन गर्न सक्नुहुन्छ। सो यो अर्थतन्त्रको संरचनामा जुन चारवटा मुख्य हामीले सेक्टरको कुरा गऱ्यौँ, त्यसको बारेमा अलिकति हामी पनि बुझ्यौँ, यसका विशेषताहरू, योसँग सम्बन्धित समस्याहरू र त्यसलाई सुधार कसरी गर्न सकिन्छ त, त्यसको बारेमा अलिकति हामी यहाँ छलफल गरौँ, हैन। जस्तै कि अब नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ। कुल जनसङ्ख्याको झन्डै 60% चाहिँ कृषि क्षेत्रमा संलग्न भए पनि यसको उत्पादकत्व तुलनात्मक रूपमा एकदमै कम छ, हैन। कृषि क्षेत्रको चाहिँ लगभग 27 देखि 30% योगदान चाहिँ हाम्रो कुल गृहस्थ उत्पादनमा रहेको छ अहिलेको परिवेशमा, हैन। हाम्रो अब कृषि क्षेत्रको विशेषताको बारेमा यदि कुरा गर्ने हो भने हाम्रा मुख्य खाद्य बालीहरू चाहिँ धान, मकै, गहुँ, कोदो, आलु र तरकारीहरू छन्, हैन। नगदे बालीहरूमा चाहिँ चिया, अलैँची, अदुवा, जडीबुटी, सुपारी, कफी यिनीहरू पनि छन्। त्यस्तै पशुपालनमा चाहिँ गाई, भैँसी, बाख्रा, कुखुरा, भेडा पालन तथा दुग्ध उत्पादनहरू छन् भने कृषि अर्थतन्त्रमा चाहिँ खाद्य सुरक्षामा योगदान, रोजगारी सिर्जना र कच्चा पदार्थको आपूर्ति, यसरी चाहिँ हाम्रो मुख्य विशेषताहरू हुन् हाम्रो नेपालको अर्थतन्त्रको कृषि क्षेत्रको। अब यहाँ चाहिँ हामीले केही समस्याहरू देखेका छौँ। यदि त्यसलाई हाइलाइट गर्दै मैले भन्न चाहेँ भने अब हामीले अहिले पनि परम्परागत खेती प्रविधि नै हामीले अहिले पनि अपनाइराखेको छौँ। आधुनिकीकरण हामीले आफ्नो कृषिमा ल्याउन अहिले सफल भएका छैनौँ। अब जस्तै हाम्रै छिमेकी मुलुक भारतको कुरा गरौँ, त्यहाँको पन्जाब प्रान्तमा चाहिँ एकदमै एकदम आधुनिकीकरण गरेर चाहिँ कृषि त्यहाँ गरिन्छ, होइन। र त्यो एउटा इक्जाम्पलको रूपमा हामीले लिन सक्छौँ, त्यहाँबाट सिक्न पनि सक्छौँ। त्यस्तै युरोपका पनि धेरै देशहरू छन्, होइन, जस्तै पोर्चुगल को इक्जाम्पल लिने हो भने त्यहाँ पनि कृषिलाई चाहिँ एकदम मोडर्नाइज गरेर, एकदम नयाँ टेक्नोलोजी युज गरेर चाहिँ कृषिको उत्पादकत्व बढाइएको अवस्था छ। हामीले चाहिँ अहिले अझ पनि परम्परागत रूपमै खेती गरिराखेको छौँ, होइन। अर्को समस्या चाहिँ हाम्रो सिँचाइको अभाव पनि छ, होइन। अब करिब 60% खेती वर्षामा भर पर्नुपर्ने छ होइन, सिँचाइको राम्रो हामीले व्यवस्था गर्न सकेको छैनौँ। त्यस्तै अब अर्को चाहिँ कृषिजन्य उत्पादनको बजारको अभाव चाहिँ हामीले हेर्छौँ। किसानहरूले चाहिँ उचित मूल्य पाउन सक्दैनन् र बिचौलियाको चलखेल चाहिँ अलिकति धेरै छ। आयात निर्भरता छ होइन, नेपाल अझै पनि खाद्यान्न चाहिँ आयात गर्न चाहिँ बाध्य छ होइन। हामी कृषिमा चाहिँ 60% जनसङ्ख्याको संलग्नता भए तापनि हामीले आज पनि आयात गरेर आफ्नो यो कृषि उत्पादनको उत्पादकहरूको चाहिँ पूर्ति गर्नुपर्ने अवस्था रहेको छ। अब यसको सुधारका केही उपायहरू मैले यहाँ तपाईँको समक्ष राख्न चाहेँ, जस्तै कि एउटा आधुनिक प्रविधि र यान्त्रिकीकरण र अनुसन्धानमा लगानी गर्न आवश्यक छ। सिँचाइ तथा जलस्रोत व्यवस्थापनमा सुधार गर्न आवश्यक छ। कृषि उद्योग र प्रशोधन उद्योगको चाहिँ प्रवर्धन गर्न आवश्यक छ। त्यस्तै सहकारी तथा स्मार्ट कृषि प्रणालीको विकास गर्न चाहिँ यसरी गर्दाखेरि हामीले हाम्रो यो कृषि क्षेत्रको चाहिँ सुधार गर्न सक्छौँ भनेर मलाई लाग्छ। अब त्यस्तै औद्योगिक क्षेत्रको कुरा गर्ने हो भने इन्डस्ट्रियल सेक्टरको यसले लगभग लगभग 13देखि 15% योगदान चाहिँ अहिलेको परिवेशमा चाहिँ जिडिपीमा गरेको छ होइन। हाम्रो उद्योगको चाहिँ मुख्य विशेषता हेर्नु हो भने उद्योगका प्रमुख प्रकारहरू चाहिँ निर्माण उद्योगमा सिमेन्ट, छड, इँटा, स्टिल रहेको छ। जलविद्युत उद्योगमा बिजुली उत्पादन र निर्यात रहेको छ। कपडा र हस्तकला उद्योग जस्तै कार्पेट, धागो होइन रहेको छ भने खाद्य प्रशोधन उद्योगमा तेल, नुन, चिनी, चिया रहेको छ र औषधि तथा रासायनिक उद्योग पनि छ। औद्योगिक क्षेत्रले चाहिँ रोजगारीमा पनि योगदान गरेको छ। अब लगभग औद्योगिक क्षेत्रमा झन्डै प्रति 15% जनशक्ति चाहिँ कार्यरत छन्। अनि विदेशी लगानी चाहिँ अलिकति हाम्रो कम नै छ औद्योगिक क्षेत्रमा। यो चाहिँ हाम्रो मुख्य विशेषताहरू भए। यहाँ समस्या हेर्दाखेरि चाहिँ हाम्रो उद्योगको कच्चा पदार्थ चाहिँ हामी आयातमा निर्भर छौँ। त्यसले गर्दा पनि सायद हामीले आफ्नो उद्योगहरूलाई चाहिँ यस्तो राम्रो तरिकाले फस्टाउन सकेका छैनौँ होइन। ऊर्जा आपूर्ति त अब त धेरै हदसम्म स्थिर भइसकेको छ, तैपनि अहिले पनि कुनै कुनै बेला कहीँ समस्याहरू आउने होइन, त्यो नीतिगत कुराहरूमा त्यहाँ पनि अलिकति समस्याहरू देखिएका छन् होइन। जस्तै अस्थिर नीति र लगानी मैत्री वातावरणको अलिकति अभाव छ यहाँ। औद्योगिकीकरणको लागि आवश्यक पूर्वाधारको चाहिँ अभाव छ। अब यसलाई चाहिँ हामीले कसरी सुधार गर्न सक्छौँ त? हामीले औद्योगिक पूर्वाधार नै सबभन्दा पहिले विकास गर्नु पर्यो, जस्तो कि सेज भनेर होइन, स्पेसल इकोनोमिक जोन हामीले भन्छौँ नि, त्यसको चाहिँ विकास गर्न आवश्यक छ। इन्डस्ट्रियल एरियाहरूको विकास गर्न आवश्यक छ। त्यहाँ चाहिँ आवश्यक पूर्वाधारहरू निर्माण गरिदिने होइन, एकदम न्यूनतम पूर्वाधार जुन चाहिने छ त्यो चाहिँ निर्माण गरिदिनु पर्ने, त्यसको विकास गर्नुपर्ने आवश्यक छ। यो गर्न सक्यो भने चाहिँ हामीले उद्योगमा चाहिँ धेरै राम्रो गर्न सक्ने हाम्रो अवस्था छ। स्थानीय कच्चा पदार्थको उपयोग बढाउने नीति चाहिँ ल्याउनु पर्यो होइन, कि अब जो पनि उद्योग सञ्चालनमा आउने बित्तिकै चाहिँ त्यसले चाहिँ केही प्रतिशत चाहिँ त्यहीँको लोकल स्थानीय नै कच्चा पदार्थ प्रयोग गर्नुपर्ने एउटा बाध्यात्मक तरिकाले पनि यदि हामी जान सक्छौँ। धेरै देशमा यस्तै किसिमको नीतिहरू अवलोकन गरिएको चाहिँ देखिएको छ होइन। त्यस्तै अर्को चाहिँ हाम्रो लगानी मैत्री वातावरण यदि निर्माण गर्न सक्यो भने हामीले विदेशी लगानी पनि भित्र्याउन सक्छौँ हाम्रो देशमा र त्यसलाई उद्योगमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै सूक्ष्म घरेलु तथा साना उद्योगलाई चाहिँ प्रवर्धन गर्न आवश्यक छ। यहाँ एउटा म अर्को पनि के थप्न चाहेँ कि जस्तै कि अचेल सानातिना एकदम इनोभेटिभ भनौँ न, नवीनतम प्रविधिहरूको या नवीनतम वस्तु र उत्पादकहरूको चाहिँ जस्तै कि स्टार्टअप कम्पनीजहरू हुन्छ नि, उनीहरूको चाहिँ विकास र प्रवर्धन गर्न आवश्यक छ। यसले चाहिँ हाम्रो औद्योगिक कमजोरीलाई चाहिँ अलिकति टेवा पुर्याउँछ होला होइन। अर्को हाम्रो महत्त्वपूर्ण क्षेत्र भनेको सेवा क्षेत्र, सर्भिस सेक्टर होइन। यसले चाहिँ लगभग लगभग 50% योगदान गरेको छ जिडिपीमा। नेपालको सेवा क्षेत्रमा या त्यसको विशेषता, मुख्य विशेषता हेर्ने हो भने हाम्रो पर्यटन उद्योग, ब्याङ्किङ तथा वित्तीय सेवा, सूचना प्रविधि र ई कमर्स, शिक्षा तथा स्वास्थ्य सेवा, यो चाहिँ मुख्य विशेषता रहेका छन्। यसमा चाहिँ हाम्रो समस्याहरू के हुन छ या देखिएको छ भनेपछि पर्यटनमा मौसमी निर्भरता होइन, अव्यवस्थित वित्तीय प्रणाली र सहकारी अनियमितता, डिजिटल तथा प्रविधि क्षेत्रमा ढिलो विकास, ग्रामीण क्षेत्रमा सेवा क्षेत्रको सीमित विस्तार, यिनीहरू चाहिँ हाम्रा केही मुख्य समस्याहरू छन्। सुधारका उपायहरूमा पर्यटन पूर्वाधार सुधार गर्न सकिन्छ, IT तथा डिजिटल सेवाको प्रवर्धन गर्न सकिन्छ, ग्रामीण क्षेत्रमा वित्तीय पहुँचको विस्तार गर्न अरू पनि काम गर्नुपर्ने हुन्छ। हुन त हाम्रो केन्द्रीय ब्याङ्कले यसको लागि काम गरिराखेको छ होइन। यसलाई अझ पनि वित्तीय पहुँचलाई अझ सहज र सरल बनाउन आवश्यक छ। सार्वजनिक सेवामा सुधार तथा नवीन प्रविधिको चाहिँ आवश्यकता देखिएको छ। यो गर्न सक्यो भने चाहिँ हामीले आफ्नो सेवा क्षेत्रलाई पनि एकदम राम्रो गर्न सक्छौँ। त्यसपछि चौथोमा जुन अहिले एकदमै महत्त्वपूर्ण क्षेत्र या भनौँ न योगदानको रूपमा आएको छ विप्रेषण, रिमिटान्सको, जसले चाहिँ लगभग 25% भन्दा बढी नै योगदान अहिले गरेको छ। र रिमिटान्स नेपालमा विदेशी मुद्रा आर्जन गर्ने एक प्रमुख स्रोत भए पनि यसमा अत्यधिक निर्भरता दीर्घकालीन रूपमा चाहिँ अलिकति अस्थिर नै छ यो होइन। दीर्घकालीन रूपमा यो चाहिँ ठिक नहोला। हामीले हाम्रो विदेशी मुद्रा आर्जन गर्ने प्रमुख स्रोत चाहिँ अर्कोतिर पनि लान सक्छौँ, जस्तै कि निर्यात गरेर गर्न सक्यौँ, पर्यटनमा हामीले लगानी गरेर त्यहाँ पर्यटक भित्राउन सक्यौँ भने चाहिँ त्यहाँबाट त्यो चाहिँ दिगो र हुने देखिन्छ होइन। अब रिमिटान्सको चाहिँ मुख्य विशेषताहरू यसो हेर्दाखेरि वैदेशिक रोजगारमा गएका नेपाली चाहिँ विदेश यो विप्रेषणको लागि चाहिँ मुख्य भूमिका खेल्दै हुनुहुन्छ भने अब यसले चाहिँ अब विदेशी मुद्रा सञ्चितमा मद्दत गरेको छ। गृह निर्माण, उपभोग र व्यापारमा असर, आयातमा वृद्धि हुनुको एउटा मुख्य कारण पनि यही पनि भएको जस्तो देखिन्छ होइन। अब यसका समस्याहरू भनेपछि ब्रेन ड्रेन होइन, अब दक्ष जनशक्ति चाहिँ नेपालबाट बाहिर जाने यो क्रम बढ्दो छ। अनि पहिले चाहिँ अदक्ष जनशक्तिहरू मात्रै गइराखेको अवस्थामा अहिले चाहिँ दक्ष जनशक्ति पनि विदेशिने क्रम एकदमै बढेको छ। अर्को उत्पादनशील क्षेत्रमा लगानीको अभाव हुने होइन, विदेशी श्रम बजारमा अस्थिरताले गर्दा चाहिँ अब यो चाहिँ अर्को समस्या छ। यहाँबाट हाम्रो देशका जनशक्ति बाहिर जाँदा त्यहाँको अवस्था यदि अस्थिर छ भने चाहिँ काम नपाउने र सोचेको जस्तो आम्दानी नहुने किसिमका समस्याहरू र अरू पनि विभिन्न सामाजिक समस्याहरू, कानुनी समस्याहरू चाहिँ भोग्नु परेको छ। रिमिटान्सले व्यापार घाटा पूर्ति गर्ने तर दीर्घकालीन विकास नगर्ने यो चाहिँ एउटा अर्को समस्या छ। अब यसलाई सुधार गर्नको लागि चाहिँ हामीले अब रिमिटान्सबाट प्राप्त गरेको विप्रेषणबाट आप्रवाह भएको रकमलाई चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ हामीले लगानी गर्ने नीति लाउनुपर्छ। स्वदेशमै रोजगार सिर्जना गर्ने नीति लागू गर्नुपर्छ। प्रवासी नेपालीलाई व्यवसाय गर्न प्रोत्साहन गर्ने योजना पनि हामीले लाउन धेरै नै आवश्यक जस्तो देखिन्छ होइन। त यो चाहिँ हाम्रो संरचनाको कुरा गऱ्यौँ। अब चाहिँ अलिकति हामी कुरा गरौँ नेपालको अर्थतन्त्रको मुख्य समस्याहरू के के छन् त। यसमा मैले यहाँ लिस्ट आउट गरेको छु। मैले चाहिँ अब बेरोजगारी र रोजगारीको अभावबाटै सुरु गर्न खोजेँ। यो स्थिति अहिले यस्तो छ कि नेपालको बेरोजगारी दर झन्डै 12% रहेको छ होइन। 60% भन्दा बढी जनसङ्ख्या कृषि क्षेत्रमा संलग्न भए पनि उत्पादकत्व एकदम न्यून छ। औद्योगिक र व्यावसायिक क्षेत्रमा सीमित रोजगारीको अवसर छन् र वार्षिक 5 लाखभन्दा बढी युवा चाहिँ रोजगारको खोजीमा विदेश पलायन भइराखेको अवस्था छ। अब यो वार्षिक 5 लाख त के भनौँ, पछिल्लो रिपोर्ट आएको थियो जो कि लगभग यो 7 महिनामै 5 लाखभन्दा पनि धेरै युवाहरू गइसकेका रोजगारीको लागि नेपालबाट बाहिर गइसकेको अवस्था छ। त्यो तथ्याङ्क आएकै थियो होइन।
अब यसका मुख्य कारण चाहिँ औद्योगिकीकरणको अभाव, कौशल विकासको अभाव, नीति अस्थिरता र श्रम बजार असन्तुलन हुनु। सम्भावित यसका समाधानहरू के के हुन सक्छन् त? स्थानीय उद्योग र व्यवसाय प्रवर्धन गर्ने, रोजगारी सिर्जना गर्ने सरकारी तथा निजी क्षेत्रका कार्यक्रमहरू ल्याउने र उद्यमशीलता प्रवर्धन गरी युवालाई स्वरोजगार बनाउने चाहिँ पहल गर्नु पर्यो। अर्को मुख्य समस्या नेपालको अर्थतन्त्रको चाहिँ हाम्रो एउटा व्यापार घाटा र निर्यातमा कमजोरी रहेको छ, होइन। हामीले चाहिँ निर्यातभन्दा चाहिँ आयात धेरै गर्छौँ, त्यसले गर्दा चाहिँ हाम्रो व्यापार घाटा हुने रहेको छ हमेसा। यसका मुख्य कारण चाहिँ अब स्वदेशी उत्पादनमा कमी, निर्यात योग्य वस्तुहरूको अभाव, व्यापार नीति प्रभावकारी नरहेको, विदेशी लगानीको अभाव भएको। यसलाई समाधान गर्न हाम्रा के के उपाय हुन सक्छन् त? स्थानीय उद्योगलाई प्रवर्धन गरी उत्पादन वृद्धि गर्ने, उच्च मूल्यका निर्यात योग्य उत्पादन हैन चाहिँ विस्तार गर्ने, जस्तै कि एउटा भनौँ IT सेवा हुन सक्छ, जलविद्युत, कृषि प्रशोधित उत्पादनहरू हुन सक्छन्, हैन। जलविद्युतमा अहिले हामीले एकदम राम्रो गरिराखेको छौँ। भारत लगायत अब बङ्गलादेशमा पनि हामीले निर्यात गर्न सुरु गरिसकेको छौँ। त्यस्तै चाइनासँग पनि हामी गर्न सक्छौँ, होइन। हामीसँग अचुर मात्रामा सम्भावना चाहिँ छ, होइन। त्यो अगाडिको हामीले सम्भावनामा पनि त्यसको बारेमा म छलफल गर्ने नै छु। अब अर्को चाहिँ व्यापार नीति सुधार गरेर निर्यात बढाउने योजना निर्माण गर्न आवश्यक गर्न सकिन्छ। स्थानीय उद्यमी तथा स्टार्टअपलाई चाहिँ वित्तीय तथा प्राविधिक सहयोग गर्न सकिन्छ। अर्को चाहिँ एउटा समस्या जुन हाम्रो देशमा देखिएको छ त्यो चाहिँ वित्तीय अस्थिरता र ब्याङ्किङ समस्याको रूपमा चाहिँ एउटा हामीले अर्को समस्या चाहिँ हाम्रो छ, होइन। मुख्य कारण चाहिँ ब्याङ्क तथा सहकारीहरूको कमजोर नियमन, ब्याज दर अस्थिरता र उच्च मुद्रास्फीति, धितो तथा ऋण नीतिहरूमा साना व्यवसाय मैत्री छैनन्, ठुला व्यवसायीहरूकै हिसाबले चाहिँ यो बनेको जस्तो देखिन्छ। यसका समाधानका लागि चाहिँ ब्याङ्क तथा वित्तीय प्रणाली सुधार गर्ने, सहकारी क्षेत्रलाई कडाइका साथ नियमन गर्ने, साना तथा मध्यम व्यवसायका लागि सहुलियतपूर्ण ऋण योजना ल्याउने। यस्ता योजनाहरू त धेरै आउँछन्, तर यो सही व्यक्तिसम्म पहुँच बनाउने संयन्त्रको पनि विकास गर्नु पर्यो, होइन। नेपालको केन्द्रीय ब्याङ्कले चाहिँ तथा नेपाल सरकारले चाहिँ धेरै यस्ता योजना त लिएर आएका हुन्छन्, तर त्यो सबै चाहिँ एकदम त्यही टार्गेटेड ग्रुपमै पुगेको छ छैन भन्ने कुराको पनि अध्ययन बिचबिचमा गरिराख्ने र त्यसलाई चाहिँ त्यो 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 कार्यान्वयन पनि बलियो साथ गर्नको लागि आवश्यक प्रक्रियाहरू के के हुन सक्छन् त्यसको लागि पनि काम गर्न आवश्यक देखिन्छ। अर्को समस्यामा चाहिँ सरकारी नीति र प्रशासनिक जटिलता चाहिँ यहाँ छ, होइन। जस्तै is of doing business भनौँ, होइन, या सरकारी कार्यालयहरूमा जाँदाखेरि हामीले पाउनुपर्ने सेवाको जटिलता भनौँ, होइन, यो यिनीहरू पनि अलिकति समस्या नै छ नेपालको अर्थतन्त्रको कुरा गर्दाखेरि, होइन। यसका अब कारणहरूमा चाहिँ नीति तथा कानुनी अस्थिरता, सरकारी सेवा प्रवाहमा ढिलाइ, कर प्रणाली जटिल तथा अपारदर्शी, भ्रष्टाचारको उच्च दर, होइन। यसका समाधान के हुन सक्छ भने निजी क्षेत्रसँग सहकार्य गरी लगानी मैत्री नीति बनाउने, ब्युरोक्रेसी सुधार गरी सेवा प्रवाहलाई छिटो छरितो बनाउने, सूचना प्रविधिको उपयोग गरी प्रशासनिक प्रक्रिया सरलीकरण गर्ने, भ्रष्टाचार विरुद्ध कडा कानुन कार्यान्वयन गराउने, होइन। यो सँगसँगै अर्को चाहिँ आधारभूत पूर्वाधारको कमी रहेको पनि एउटा हाम्रो ठुलो समस्या छ, होइन। त्यसको लागि पनि काम गर्नुपर्ने आवश्यक छ। अब अलिकति हामी कुरा गरौँ नेपालको आर्थिक चुनौतीहरूको बारेमा, प्रमुख चुनौतीहरूको बारेमा। सो व्यापार घाटा, रोजगारीको अभाव र बेरोजगारी, जल विद्युत उत्पादन कम र ऊर्जाको प्रभावकारी उपयोगको अभाव, पूर्वाधार विकासको कमजोरी, कृषि क्षेत्रमा न्यून उत्पादकत्व र परम्परागत प्रविधिको प्रयोग, विदेशी लगानी आकर्षणको अभाव, भ्रष्टाचार र कमजोर प्रशासनिक क्षमता, मुद्रास्फीति र महँगीको समस्या, जलवायु परिवर्तन र प्राकृतिक प्रकोपको असर, वैदेशिक रेमिटान्समा उच्च निर्भरता। यिनीहरू चाहिँ हाम्रो केही प्रमुख आर्थिक चुनौतीहरू हुन्। यो सबैको डिटेल मैले चाहिँ यो भिडियोको लिङ्कमा चाहिँ तपाईँले नोट्स पनि राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। हामी अलिकति कुरा गरौँ, हामीले अघिसम्म चाहिँ नेपालको अर्थतन्त्रको समस्याहरू, चुनौतीहरू के के छन् होइन, त्यसका नकारात्मक तरिकाले नै मात्र विश्लेषण गऱ्यौँ, तर अलिकति सकारात्मक अप्रोच राख्न पनि आवश्यक छ होइन। सम्भावनाहरू पनि प्रचुर मात्रामा छन् र ती सम्भावनाहरूको पहिचान पनि गरिएको छ। अब त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन आवश्यक छ। त्यस सन्दर्भमा कुरा गर्दै राख्दा हाम्रो जलविद्युत हाइड्रो पावर चाहिँ एकदमै नम्बर 1मै मैले राखेको छु। यो नेपालको ऊर्जा भविष्य मैले भन्छु यसलाई होइन। जस्तै कि नेपालमा लगभग 83,000 मेगावाट जलविद्युत उत्पादन गर्ने क्षमता छ, तर हामी अहिले 3500 मेगावाट मात्र प्रयोगमा ल्याएको छौँ। छिमेकी भारत, बङ्गलादेश र चीनलाई निर्यात गर्ने ठुलो सम्भावना छ। त्यसमध्ये हामीले भारत र बङ्गलादेशमा केही मात्रामा चाहिँ निर्यात सुरु गरिसकेको छौँ होइन। सस्तो र नवीकरणीय ऊर्जा स्रोत भएकोले औद्योगिक विकासको आधार पनि यो बन्न सक्छ होइन। यसमा सम्भावित सुधारका उपायहरू के के हुन सक्छन् भने विदेशी तथा निजी लगानी भित्र्याई जलविद्युत उत्पादन वृद्धि गर्ने, भारत, बङ्गलादेश र चीनसँग विद्युत व्यापार सम्झौता विस्तार गर्ने, घरेलु उद्योग तथा यातायात क्षेत्रलाई विद्युतीकरण गर्ने। यो गरेर हामीले जलविद्युतलाई क्षेत्रलाई जलविद्युत प्रयोग गरेर चाहिँ नेपालको अर्थतन्त्रमा कायापलट गर्न सक्छौँ। त्यस्तै अर्को चाहिँ हाम्रो एउटा धेरै नै ठुलो सम्भावनाको क्षेत्र रहेको चाहिँ पर्यटन उद्योग रहेको छ। किनभने नेपालमा हिमाल, पहाड, धार्मिक स्थल, जङ्गल सफारी, सांस्कृतिक सम्पदा यति धेरै छन् कि हामीले त्यो सबलाई प्रयोग गरेर, त्यस सबलाई युज गरेर चाहिँ पर्यटन प्रवर्धन राम्रो गर्न सक्छौँ। एकदमै भर्खरकै इक्जाम्पल यदि हामीले उदाहरण लिने हो भने धार्मिक पर्यटनको रूपमा भारतले भर्खरै आयोजना गरेको महाकुम्भ मेला, त्यहाँ चाहिँ भारतीय मिडियाहरूबाट सम्प्रेषित सूचना न्युज हेर्ने हो भने लगभग 60 करोड मान्छे चाहिँ त्यहाँ आएको आकलन गरिएको छ। कति धेरै मात्रामा चाहिँ त्यहाँ आर्थिक कारोबारहरू भएको होला, त्यसको अर्थतन्त्रमा कति धेरै नै योगदान गरेको होला भनेर हामी सोच्न सक्छौँ नि। नेपालसँग पनि यस्तो किसिमको सम्भावना नभएको होइन होइन। धार्मिक पर्यटनमा चाहिँ हामीले पशुपतिनाथ, लुम्बिनी, मुक्तिनाथ होइन, पाथिभरा, त्रिवेणी स्थान धेरै छन् यस्ता ठाउँहरू जसलाई कि हामीले त्यसरी नै धार्मिक पर्यटनको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै एडभेन्चर टुरिज्म पनि हामी गर्न सक्छौँ। ट्रेकिङ, पर्वतारोहण, प्याराग्लाइडिङ जस्ता, अस्ति एउटा त बेलुन कम्पिटिसन गरेर पोखरामा गरियो। त यस्ता किसिमका धेरै कामहरू गर्न सकिन्छ होइन, जसले कि नेपालमा टुरिज्म प्रवर्धनको लागि मद्दत पुर्याओस्। अब यसका लागि हामीलाई सुधार गर्न के के आवश्यक छ त? सबभन्दा पहिले पूर्वाधार, पर्यटन पूर्वाधार जस्तै होटल, यातायात, सुरक्षा सुविधा यिनीहरू सुधार गर्न आवश्यक छ। पर्यटन भिसा प्रक्रिया चाहिँ सजिलो बनाउन आवश्यक छ। पर्यटन प्रवर्धनका लागि अन्तर्राष्ट्रिय स्तरमा डिजिटल मार्केटिङ गर्न आवश्यक छ होइन। यो सब गरेर चाहिँ हामीले पर्यटन उद्योगको चाहिँ प्रवर्धन गर्न सक्छौँ, त्यसको उच्च सम्भावना रहेको छ। अर्को चाहिँ कृषि आधुनिकीकरण र निर्यात वृद्धि। कृषि उत्पादनलाई चाहिँ हामीले कृषि प्रशोधित वस्तुहरू उत्पादन गरेर चाहिँ हामी निर्यात गऱ्यौँ भने चाहिँ यसको पनि धेरै नै प्रचुर सम्भावना रहेको छ नेपालमा होइन। अब चिया, अलैँचा, अदुवा, जडीबुटी, कफी, फलफुल विश्व बजारमा प्रतिस्पर्धी छन्, त्यसमा हामी काम गर्न सक्छौँ। कृषि प्रविधिको प्रयोगले उत्पादनशीलता हामीले बढाउन सक्छौँ, होइन। अब यसमा आवश्यक रहेका सुधारका उपायहरू के के हुन सक्छन् भने सिँचाइ प्रविधि, यान्त्रिकीकरण र अनुदानको व्यवस्था गर्ने, कृषि उत्पादनलाई उद्योगसँग जोड्ने यानि कि फुड प्रोसेसिङ उद्योग स्थापनाहरू गर्ने, अन्तर्राष्ट्रिय बजारमा नेपाली कृषि उत्पादनको ब्रान्डिङ गर्ने र यसरी हामीले आफ्नो कृषि आधुनिकीकरणको पनि एकदमै सम्भावना रहेको छ। अर्को चाहिँ सूचना प्रविधि र डिजिटल अर्थतन्त्रको सम्भावना चाहिँ हामीसँग छ। नेपालका युवाहरूमा सूचना प्रविधि क्षेत्रमा चासो र क्षमता उच्च छ। डिजिटल मार्केटिङ, सफ्टवेयर डेभलपमेन्ट र फ्रिलान्सिङमा राम्रो अवसर छ। नेपाललाई आउटसोर्सिङ हब बनाउन सकिने सम्भावना पनि धेरै छ। अहिले नै हाम्रो देशको युवाहरूले अब युट्युब च्यानलको मद्दतले कन्टेन्ट क्रिएसन गरेर होस् या फ्रिलान्सिङ होस्, होइन, बिपिओ को जरिए होस्, अहिले पनि आइटीको धेरै सेवाहरू दिइराखेका छन्। त्यस्ता स्टार्टअप कम्पनीजहरूमा लाई प्रवर्धन गर्ने, वित्तीय र सुविधा प्रदान गर्ने, होइन, टेक्नोलोजी प्रदान गर्ने हो भने आइटीको पनि एकदमै धेरै नै सम्भावना छ। अब यसलाई सुधार गर्न चाहिँ एउटा सम्भावित सुधारका उपायहरू के के हुन सक्छन् भने IT पार्कहरू निर्माण गर्ने, प्रविधि शिक्षामा लगानी गर्ने, फ्रिलान्सिङ तथा स्टार्टअपहरूलाई सरकारी सहयोग प्रदान गर्ने, 5G fibre network विस्तार गरी डिजिटल पहुँच बढाउने। यो सब गर्यो भने चाहिँ सूचना प्रविधिले पनि नेपालको अर्थतन्त्रलाई र डिजिटल अर्थतन्त्रमा धेरै नै ठुलो भूमिका खेल्न सक्छ। अर्को हाम्रो सम्भावना चाहिँ के रहेको छ भने रेमिटान्सको उत्पादनशील उपयोग। हामीले चाहिँ रेमिटान्स धेरै भित्राइराखेका छौँ। अहिले हाम्रो विदेशी मुद्रा सञ्चित पनि एकदम राम्रो अवस्थामा छ, तर त्यो रकमलाई हामीले प्रोडक्टिभ सेक्टरमा चाहिँ रुट गर्न सकिरहेको छैनौँ। हामीले त्यो पैसालाई चाहिँ लगानीमा परिचालन गर्न अब विशेष योजनाहरू ल्याउने, होइन, प्रवासी नेपालीलाई नेपालमै उद्योग गर्नको लागि चाहिँ प्रोत्साहित गर्ने, सरकार तथा ब्याङ्कहरूबाट सहुलियत ऋण तथा लगानी योजनाहरू बनाएर र ती रेमिटान्स विप्रेषणको रकमलाई चाहिँ उत्पादनशील उपयोग हामीले गर्न सक्छौँ। सो यसरी कुरा गर्दाखेरि चाहिँ नेपालले जलविद्युत, कृषि, पर्यटन, IT, निर्माण जस्ता धेरै नै सम्भावनाका क्षेत्रहरू छन् र नेपालको अर्थतन्त्रले यस्ता सम्भावनाहरू बोकेको छन्। तर यी सबै क्षेत्रहरूको सही व्यवस्थापन, लगानी मैत्री नीति तथा प्रविधिको प्रयोग नगरी पूर्ण लाभ उठाउन चाहिँ एकदम कठिन हुन्छ। सो अब आजको भिडियोलाई हामीले कन्क्लुड गर्दै हाम्रा प्राथमिक सुधार आवश्यक क्षेत्रहरूको म एउटा सानो जानकारी गराउन चाहेँ। जस्तै ऊर्जा तथा जलविद्युत विकास, कृषि आधुनिकीकरण र निर्यात परिवर्तन, सूचना प्रविधि तथा डिजिटल अर्थतन्त्रको विकास, औद्योगिक उत्पादन र लगानी मैत्री वातावरणको निर्माण, विदेशी तथा स्वदेशी लगानीको आकर्षण। सो आजको यो भिडियोमा हामी यति नै राखौँ। नेपालको अर्थतन्त्रको संरचना, समस्याहरूको बारेमा हामीले छलफल गऱ्यौँ र यदि तपाईँलाई भिडियो मन पर्यो भने साथीभाइसँग सेयर गर्नुहोला, लाइक र कमेन्ट गर्नुहोला र keep learning with BNB class. धन्यवाद।